दर्शकबिन, शर्मिला वाइबाको सीसीटीभी बाहिरियो भनेर रुँदै मिडियामा आएको छ कि किनभने शर्मिला श्रेष्ठले मलाई मर्ने बाध्य बनायो भनेर। भिडियो अन्तिम समय हेर्नुहोला, सबैले सेयर गर्नुहोला। हो दर्शकबिन, किनभने शर्मिला वाइबा रुँदै मलाई मर्ने बाध्य बनायो शर्मिला श्रेष्ठले, मेरो सीसीटीभी फुटेज बाहिर निकाल्यो, किन एउटा होटलको सीसीटीभी फुटेज बाहिर निकाल्यो, आफ्नो आफ्नो जिन्दगी हो, त्यसरी होटलसम्म गएर त्यसरी सीसीटीभी क्यामेरा बाहिर लिक गर्न नहुने हो भनेर रुँदै गरेको भिडियो आज देखेँ यो आँखाले। त्यही भएर केही भन्न मन लाग्यो मलाई पनि, किनभने एउटा होटेल गइसकेको यिनीहरूको दुश्मनी कतिसम्म रहेछ भन्ने कुरा त पब्लिकले थाहा पाइसकेको छ। किनभने एकअर्कालाई आक्षेप लाउँदै, एकअर्काको पोल खोल्दै आज यहाँसम्म पुगेका हुन् नि यो दुईटा, हैन। एउटा आफ्नै साथी साथी एउटै गाउँको भए पनि यिनीहरू आज हानाहान गर्न बाध्य भने एकअर्कालाई तेरो यतिवटा बुढा छ, एउटाले यतिवटा बुढा छ भन्ने भने आरोप लगाई लगाई भए पनि आज यो स्थिति आयो होइन त। अझै यिनीहरूले के के चाहिँ बाहिर ल्याउँछु भन्दै अझै भोग्दैछन्। त्यो शर्मिला श्रेष्ठ पक्राउ परिसकेपछि अहिले चाहिँ नाको अवस्था हो। र मेरो विचारमा चाहिँ यो दुइटै पक्राउ पर्न पर्थ्यो। हजुरको विचारमा कस्तो छ के छ मलाई थाहा भएन, कमेन्ट गर्नु होला। तर मेरो विचारमा चाहिँ यो दुइटै चाहिँ सँगै पक्राउ पर्न पर्ने हो। शर्मिला श्रेष्ठ मात्र होइन कि शर्मिला वाइबा पनि पक्राउ पर्न पर्ने हो। किनभने यो दुइटैले धेरै अराजक मचाएर दुनियाँलाई थर्काएर कुटेर पैसा लिन्थे, डिल गरेर पैसा लिने व्यक्ति लेडिजहरूमा पर्छन्। यो दुइटा लेडिजको बदनाम गरेको छन्। किनभने एउटा ठाउँमा शर्मिला वाइबाले हामीले देखेको पनि छौँ, कहीँ सहयोग गरेको पनि छ, तर यो होइन कि धेरै जसो मान्छेलाई थर्काएर कुट्नेदेखि लिएर सबैले सामाजिक सञ्जालमा देखेर आएकै हो। किनभने अहिले यो होटलको सीसीटीभी फुटेज बाहिर निक्ल्यो भन्दै रुँदै आउँदाखेरि यिनीहरूको त बल्ल यस्ता यस्ता चिज निक्लिँदैछ, अझै योभन्दा डेन्जर डेन्जर यिनीहरूको काण्डहरू त अझै निक्लिन बाँकी छ। सो त्यही भएर त्यो पनि निश्चय अवश्य छिटै बाहिर आउँछ। किनभने हरचोटि शर्मिला श्रेष्ठले भन्दैछ तेरो यो यो प्रमाण मसँग छ, यो बाहिर ल्याउँछु, यो बाहिर जसरी पनि ल्याउँछु, तेरो यो यो प्रमाण छ, केटा चाहिँ यो अर्काले अर्काको बुढासँग सुतेको पनि छ भन्ने, रक्सी खाएर सुतेको भन्ने धेरै प्रमाणहरू शर्मिला श्रेष्ठले बताएको थियो हैन। सो त्यो चिजहरू पनि त्यो बाहिर आउँदैछ र दर्शक पनि त्यही भएर अहिले शर्मिला वाइबा यो स्थितिमा किन पुगिन् भन्दाखेरि आफ्नै गल्तीहरूले गर्दाखेरि है। एउटा पैसामा मिलेरैनछन् त दुइटा भेटेर मिलेर मिल्न थियो, तर यिनीहरू आफै आफै हानाहान गरेर आफै गरेर अहिले आफ्नो खुट्टामा आफैले बन्चरो हान्दा चाहिँ आफ्नो पोल जो बाहिर आउँदैछ, यो बाहिर आउँदै गरेको पोलहरू यो यिनीहरूलाई चाहिँ घाटा हेर्नुहोस्। यो सबै दर्शकले थाहा पाइसकेछन्। काण्ड बाहिरै आउनु पर्दैन नि त दर्शकबिन, होइन? काण्ड बाहिरै आउनु पर्दैन नि त, काण्ड त सबैलाई थाहै भएको कुरो यो दुइटा काण्डहरू होइन। सो त्यही भएर यो कुनै ठुलो कुरो होइन। फेरि पनि दर्शक हेर्न आतुर भएको छन् कि यो काण्ड कस्तो कस्तो काण्ड आउँछ भनेर। सो त्यही भएर फेरि भिडियोलाई सेयर गर्नु होला, अन्तिम समय हेर्नु होला र सब्सक्राइब गरेर अगाडि फेरि पनि यो उसको पाठहरू कतिसम्म आउँछ त्यो म दिँदै गर्नेछु। दर्शकबिन, शर्मिला वाइबाको सीसीटीभी बाहिरियो भनेर रुँदै मिडियामा आएको छ कि किनभने शर्मिला श्रेष्ठले मलाई मर्ने बाध्य बनायो भनेर। भिडियो अन्तिम समय हेर्नुहोला, सबैले सेयर गर्नुहोला। हो दर्शकबिन, किनभने शर्मिला वाइबा रुँदै मलाई मर्ने बाध्य बनायो शर्मिला श्रेष्ठले, मेरो सीसीटीभी फुटेज बाहिर निकाल्यो, किन एउटा होटलको सीसीटीभी फुटेज बाहिर निकाल्यो, आफ्नो आफ्नो जिन्दगी हो, त्यसरी होटलसम्म गएर त्यसरी सीसीटीभी क्यामेरा बाहिर लिक गर्न नहुने हो भनेर रुँदै गरेको भिडियो आज देखेँ यो आँखाले। त्यही भएर केही भन्न मन लाग्यो मलाई पनि, किनभने एउटा होटेल गइसकेको यिनीहरूको दुश्मनी कतिसम्म रहेछ भन्ने कुरा त पब्लिकले थाहा पाइसकेको छ। किनभने एकअर्कालाई आक्षेप लाउँदै, एकअर्काको पोल खोल्दै आज यहाँसम्म पुगेका हुन् नि यो दुईटा, हैन। एउटा आफ्नै साथी साथी एउटै गाउँको भए पनि यिनीहरू आज हानाहान गर्न बाध्य भने एकअर्कालाई तेरो यतिवटा बुढा छ, एउटाले यतिवटा बुढा छ भन्ने भने आरोप लगाई लगाई भए पनि आज यो स्थिति आयो होइन त। अझै यिनीहरूले के के चाहिँ बाहिर ल्याउँछु भन्दै अझै भोग्दैछन्। त्यो शर्मिला श्रेष्ठ पक्राउ परिसकेपछि अहिले चाहिँ नाको अवस्था हो। र मेरो विचारमा चाहिँ यो दुइटै पक्राउ पर्न पर्थ्यो। हजुरको विचारमा कस्तो छ के छ मलाई थाहा भएन, कमेन्ट गर्नु होला। तर मेरो विचारमा चाहिँ यो दुइटै चाहिँ सँगै पक्राउ पर्न पर्ने हो। शर्मिला श्रेष्ठ मात्र होइन कि शर्मिला वाइबा पनि पक्राउ पर्न पर्ने हो। किनभने यो दुइटैले धेरै अराजक मचाएर दुनियाँलाई थर्काएर कुटेर पैसा लिन्थे, डिल गरेर पैसा लिने व्यक्ति लेडिजहरूमा पर्छन्। यो दुइटा लेडिजको बदनाम गरेको छन्। किनभने एउटा ठाउँमा शर्मिला वाइबाले हामीले देखेको पनि छौँ, कहीँ सहयोग गरेको पनि छ, तर यो होइन कि धेरै जसो मान्छेलाई थर्काएर कुट्नेदेखि लिएर सबैले सामाजिक सञ्जालमा देखेर आएकै हो। किनभने अहिले यो होटलको सीसीटीभी फुटेज बाहिर निक्ल्यो भन्दै रुँदै आउँदाखेरि यिनीहरूको त बल्ल यस्ता यस्ता चिज निक्लिँदैछ, अझै योभन्दा डेन्जर डेन्जर यिनीहरूको काण्डहरू त अझै निक्लिन बाँकी छ। सो त्यही भएर त्यो पनि निश्चय अवश्य छिटै बाहिर आउँछ। किनभने हरचोटि शर्मिला श्रेष्ठले भन्दैछ तेरो यो यो प्रमाण मसँग छ, यो बाहिर ल्याउँछु, यो बाहिर जसरी पनि ल्याउँछु, तेरो यो यो प्रमाण छ, केटा चाहिँ यो कार्काले अर्काको बुढासँग सुतेको पनि छ भन्ने, रक्सी खाएर सुतेको भन्ने धेरै प्रमाणहरू शर्मिला श्रेष्ठले बताएको थियो हैन। सो त्यो चिजहरू पनि त्यो बाहिर आउँदैछ र दर्शक पनि त्यही भएर अहिले शर्मिला वाइबा यो स्थितिमा किन पुगिन् भन्दाखेरि आफ्नै गल्तीहरूले गर्दाखेरि है। एउटा पैसामा मिलेरैनछन् त दुइटा भेटेर मिलेर मिल्न थियो, तर यिनीहरू आफै आफै हानाहान गरेर आफै गरेर अहिले आफ्नो खुट्टामा आफैले बन्चरो हान्दा चाहिँ आफ्नो पोल जो बाहिर आउँदैछ, यो बाहिर आउने गरेको पोलहरू यो यिनीहरूलाई चाहिँ घाटा हेर्नुहोस्। यो सबै दर्शकले थाहा पाइसकेछन्। काण्ड बाहिरै आउनु पर्दैन नि त दर्शकबिन होइन, काण्ड बाहिरै आउनु पर्दैन नि त, काण्ड त सबैलाई थाहै भएको कुरो यो दुइटा काण्डहरू होइन। सो त्यही भएर यो कुनै ठुलो कुरो होइन। फेरि पनि दर्शक हेर्न आतुर भएको छन् कि यो काण्ड कस्तो कस्तो काण्ड आउँछ भनेर। सो त्यही भएर फेरि भिडियोलाई सेयर गर्नु होला, अन्तिमसम्म हेर्नु होला र सब्सक्राइब गरेर अगाडि फेरि पनि यो उसको पाठहरू कतिसम्म आउँछ त्यो म दिँदै गर्नेछु।